प्रधानमन्त्री बालेन्द्र शाहले कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि रासोपाभित्रको शक्ति सङ्घर्षबारे बहस सर्किएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति आउनु अघि र पछि पार्टीका नेताहरूबाट आएका सार्वजनिक टिप्पणीले सरकार र पार्टीबीच मात्र होइन, प्रधानमन्त्री शाह र सभापति रवि लामिछाने बीच पनि दूरी बढ्दै गएको सङ्केत गरेका छन्। साउन 22 गते राति बालेनले सामाजिक सञ्जालमा लेखेका थिए, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। संयोगले त्यही दिन प्रतिनिधि सभा बैठकमा रासोपाका केही सांसदले सरकारको काम कारबाहीप्रति सार्वजनिक असन्तुष्टि जनाएका थिए। त्यसैले प्रधानमन्त्रीको स्ट्याटस आफ्नै पार्टी र पार्टी नेतृत्वप्रति लक्षित रहेको विश्लेषण भइरहेको छ। बालेन निकट नेताहरूका अनुसार प्रधानमन्त्री पार्टीका गतिविधिप्रति सन्तुष्ट छैनन्। विशेष गरी पार्टी सभापति रवि लामिछानेलाई दिइएको असाधारण अधिकारले प्रधानमन्त्रीलाई सशङ्कित बनाएको उनीहरूको दावी छ। रासोपाको संशोधित विधानले सभापतिलाई पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्य मनोनयनमा व्यापक अधिकार दिएको छ। आवश्यक परे संसदीय दलको नेता परिवर्तन गर्न सकिने व्यवस्थाप्रति पनि प्रधानमन्त्रीको चित्त बुझेको छैन। उता रवि निकट नेताहरूको असन्तुष्टि बालेनको कार्यशैलीप्रति छ। उनीहरू प्रधानमन्त्रीले पार्टीसँग पर्याप्त संवाद र समन्वय नगरेको तथा सरकारभन्दा सचिवालय शक्तिशाली बन्दै गएको आरोप लगाउँछन्। रासोपा सहमहामन्त्री हरि ढकालले प्रधानमन्त्रीप्रति लक्षित गर्दै सिंहदरबार बसेर सिंहको जस्तो व्यवहार गरेको टिप्पणी गर्नु यही असन्तुष्टिको सार्वजनिक अभिव्यक्ति मानिएको छ। त्यसपछि उनले सामाजिक सञ्जाल मार्फत आफू आफ्नो भनाइमा अडिग रहेको बताएका थिए। सभापति लामिछानेले समेत सरकारको 4 महिनाको कामप्रति असन्तुष्टि जनाउँदै आवश्यक परे पार्टीले सरकारलाई सही बाटोमा ल्याउन सक्ने बताएका छन्। यद्यपि उनले तत्काल सरकार सच्याउनु पर्ने अवस्थामा भने नआएको दावी गरेका छन्। सरकार र पार्टीबीच बढ्दो अविश्वास कम गर्न प्रधानमन्त्रीले राजनीतिक सल्लाहकार असीम शाहलाई समन्वयको जिम्मेवारी दिएका छन्। तर पछिल्ला अभिव्यक्तिहरूले बालेन र रवि बीचको दूरी अब भित्रभित्रैको असन्तुष्टिमा मात्र सीमित नरहेको देखाउन थालेका छन्। बालेनको एक्लै लड्नुपर्छ भन्ने स्ट्याटस र रवि निकट नेताहरूको सचिवालयको सरकार होइन पार्टीको सरकार भन्ने असन्तुष्टि एउटै दिशातर्फ सङ्केत गर्छन् कि सत्ता साझेदारीको केन्द्रमा रहेका बालेन र रवि बीच विश्वासको दूरी बढ्दै गएको छ।